दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मिडिया ट्रायल गजबको हुन्छ। मिडिया ट्रायलले समाचार पढ्नेहरूको मथिगल पनि घुमाइदिन्छ। आज बिहान मैले एउटा समाचार झट्ट आँखा गयो। शीर्षकमा लेखिएको थियो, लामिछाने परिवारका सदस्यले धरानमा सञ्चालन गरेको बरा बचत तथा सहकारी संस्थामा मात्रै सर्वसाधारणको 68 करोडभन्दा बढी रकम दुरुपयोग भएको छ। लामिछाने अध्यक्ष रहेको काठमाडौँको अभिमत बचत तथा ऋण सहकारी संस्था पनि सङ्कटमा। यो समाचार शीर्षकमा आयो। शीर्षकमै यो समाचार पढेपछि फेरि कतै रवि लामिछाने जाकिएछन् क्या हो भन्ने जस्तो भयो। अब त लामिछाने थर सुन्दा बित्तिकै पनि रवि लामिछानेको चर्चा आउन थाल्छ। तर यहाँ यो लामिछाने शिव लामिछाने अनि ब्राकेटमा भनिएको छ विश्वकर्मा। फेरि शिव लामिछानेको नामको समाचार रहेछ, ती पनि विश्वकर्मा रहेछन्। फेरि उनको बारेमा बराह ग्रुप भनेर निकै चर्चित एउटा अर्को जीबी राईलाई पनि उछिन्ने खालको समाचार बाहिरिएको छ, जुन समाचारमा 14 अर्ब सहकारीको रकम हिनामिना भएको उजागर भएको छ। यो पनि संसदीय छानबिन विशेष समितिको छानबिनमा परेको रहेछ। तर यो हिनामिना गर्नेहरूको संरक्षण कसले गरिराखेको छ? यतातिर पनि कतै रवि लामिछानेलाई तान्ने हुन् कि शिव लामिछानेसँग सँगै? शिव लामिछाने सञ्चालक, लामिछाने लामिछाने भए हुनाले नाता जोडियो भनेर पनि प्रतिशोधको भावना यता पनि प्रकट हुन सक्ला भन्ने सामान्य रूपमा मेरो मनमा चाहिँ उब्जियो। घटना के रहेछ मैले सरसर्ती पढेँ। दर्शकवृन्द, यहाँहरूलाई पनि त्यो घटनाको विवरण सबै सुनाउँछु। समाचारमा भनिएको छ, धरानबाट उदाएको बराह ग्रुप अफ कम्पनी मार्फत खुलेका सहकारी र कम्पनीमा सर्वसाधारणको 14 अर्ब हाराहारी रकम स्वाहा भएको छ। शिव लामिछाने सहित उनको परिवारले सञ्चालन गरेको दुईवटा सहकारी र अन्य कम्पनीमा सर्वसाधारणको 14 अर्ब रकम स्वाहा भएको हो। लामिछाने परिवारका सदस्यले धरानमा सञ्चालन गरेको बराह बचत तथा ऋण सहकारी संस्थामा मात्रै सर्वसाधारणको 68 करोडभन्दा बढी रकम दुरुपयोग भएको छ। लामिछाने अध्यक्ष रहेको काठमाडौँको अभिमत बचत तथा ऋण सहकारी संस्था पनि सङ्कटमा पुगेको छ। बराह बचत तथा ऋण सहकारी संस्थाका पीडित प्रदीप बास्तोलाका अनुसार बराह ग्रुप अफ कम्पनीमा देशभरि सर्वसाधारणको 14 अर्ब हाराहारी रकम डुबेको छ। धरानका सर्वसाधारणको मात्रै 9 अर्ब रकम डुबेको दाबी उनको रहेको छ। बराह ग्रुप मार्फत लामिछाने परिवारले देशैभरि 28वटा कम्पनी सञ्चालन गरेको उनको दाबी छ। सर्वसाधारणबाट सङ्कलन भएको बचत पनि सोही कम्पनी मार्फत लगानी गरेको पाइयो। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयका प्रमुख हरि खत्रीका अनुसार बराह बचत तथा ऋण सहकारीमा जम्मा भएको 68 करोड अपचलन भएको छ। तर ज्वेलरी र बराह ग्रुप मार्फत 14 अर्ब रकम अपचलन भएको उनको भनाइ छ। यो रकमको एक मुष्ट विवरण अझै सार्वजनिक भएको छैन। भोजपुरबाट धरान झरेका इन्द्र लामिछाने ब्राकेटमा विश्वकर्मा भनिएको छ, 2052 सालमा धरानका लाउरे परिवार लक्षित गरी बराह ज्वेलरी इन्टरप्राइजेज स्थापना गरेका थिए। ज्वेलरी मार्फत आकर्षक ब्याजको लोभ देखाएर बचत सङ्कलन गरियो। छोटो समयमा लाउरेको सहर धरानमा मात्र होइन, बराह ज्वेलरी देशभरि चर्चा कमायो। हङकङ र दुबईमा पनि यसका शाखा खोलिए। ब्रान्डका रूपमा स्थापित भएपछि बराह ग्रुपले आफ्नो नामको पछाडि विश्वासको प्रतीक उपनाम थपेको थियो, यानि कि बराह ग्रुप विश्वासको प्रतीक। सुन पसलमा बचत तथा ऋण कारोबारमा रोक लागेपछि 2066 सालमा बराह बचत तथा ऋण सहकारी संस्था स्थापना भएको थियो। यो सहकारीमा गत जेठसम्म सर्वसाधारणको 68 करोड 83 लाख 10,816 रुपैयाँ बचत रहेको छ। धरानका 13,578 साधारण बचतकर्ताले 5,000देखि 1 करोडसम्म यसमा बचत गरेका छन्। गत जेठसम्म मात्र सेयर सदस्य सङ्ख्या 5,213 र 10 करोड 18 लाख 64 हजार सेयर पुँजी रहेको थियो। सहकारीले 68 करोड 83 लाख बचत सङ्कलन गरेको थियो भने 71 करोड 58 लाख 64 हजार 537 रुपैयाँ ऋण लगानी गरेको छ। ऋण लगानी मध्ये 41 करोड 3 लाखभन्दा बढी नियम विपरीत रकम आफ्नै कम्पनीमा लगानी भएको पाइएको छ। बरा ग्रुप मातहत रहेका बरा ज्वेलरी प्रालीमा 27 करोड 28 लाख 49 हजार, बरा फ्यामिली किचनमा 3 करोड 4 लाख 27 हजार, बरा डिपार्टमेन्ट स्टोरमा 87,96,188 रुपैयाँ, बरा भेडेटार मल्टिपर्पज प्रालीमा 4 करोड 86 लाख 89 हजार, बरा कृषि उपज तथा पशुपालन प्रालीमा 4 करोड 68 लाख 3,382 रुपैयाँ, बरा भेडेटार मल्टिपर्पज प्रालीमा थप 28,25,238 रुपैयाँ लगानी भएको देखिन्छ। यो लगानीको हिसाब किताब संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्माले प्रतिनिधि सभा संसदीय छानबिन विशेष समितिमा बयानका क्रममा पनि प्रस्तुत गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले बरा बचत तथा ऋण सहकारी संस्थाको ठगी प्रकरण अनुसन्धान गरिरहेको छ। सुनसरी प्रहरी प्रवक्ता रामप्रसाद तिमिल सिन्हाका अनुसार 333 जना पीडितले बचत फिर्ताको मागसहित प्रहरी कार्यालयमा निवेदन दिएका छन्। कहाँबाट दिने प्रहरीले बचत फिर्ता? अब प्रहरीले निवेदनका लागि सार्वजनिक आह्वान गरेका कारण यो सङ्ख्या बढ्ने उनले जनाएका छन्। सर्वसाधारणको उजुरी लिएको प्रहरीले सहकारी ठगी प्रकरण अनुसन्धानका लागि सहकारीका अध्यक्ष मानबहादुर विश्वकर्मालाई खोजिरहेको छ। जीबी राईलाई खोजे जस्तै, जीबी राई जसरी बेपत्ता भए त्यसै गरी मानबहादुर विश्वकर्मा पनि बेपत्ता भइसकेका हुन सक्छन्। यो विशेष चर्चाको विषय अहिले बनिरहेको छ। केही दिनअघि घरमा उनलाई नभेटेपछि उनकी पत्नी सङ्गीता विश्वकर्मालाई पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा सञ्चालक समिति सदस्य विष्णु ताम्राकार, सहकारीका लेखापाल अपना श्रेष्ठ, ऋण उपसमिति सदस्य अस्मिता भण्डारी, लेखा सुपरिवेक्षण समिति संयोजक सुदिन ल्वागुन, सञ्चालक सदस्यहरू शेरबहादुर महत छेत्री, सरिता कालीकोटे, रवि पोर्तेल लगायत छन्। प्रहरीले सहकारीको कागजात पनि अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, यो विवरणले स्पष्ट गर्छ सहकारीहरू जीबी राईले सञ्चालन गरेका मात्र होइन, धेरै सहकारीहरू यस्तै सङ्कटमा फँसेका छन्। जीबी राई बेपत्ता भए जस्तै अरू पनि बेपत्ता हुने क्रम सुरु भइरहेको छ। यसअघि पनि धेरै पटक चर्चा आइसकेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल चर्चाकै शिखरमा हुनुहुन्छ। उहाँ पनि 14-14 अर्बको हिनामिनामा पर्नु भएको छ। अब यसरी अर्बौं रकम हिनामिना गर्ने व्यक्तिहरू को छन् त भनेपछि राज्यद्वारा लाइसेन्स प्राप्त गरेर सहकारी सञ्चालन गर्दै आएका पात्रहरू। राज्यले बचत सङ्कलन गर्ने अधिकार लाइसेन्स मार्फत दियो। लाइसेन्स प्राप्त गरेपछि उनीहरूले सहकारीको अड्डा खडा गरे। जहाँ जहाँ उही मैले पटक पटक चर्चा गर्ने गरेको छु, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। यो सिद्धान्त सरकारले निकै प्रचार गर्यो। यति मात्रै होइन, गाउँ गाउँमा अब सिंहदरबारसम्म पनि गणतन्त्र आइसकेपछि नाराको रूपमै प्रचारित भयो यो पनि। तर गाउँ गाउँमा सिंहदरबारको भ्रष्टाचार, गाउँ गाउँमा सिंहदरबारका लुटेराहरू थाहा छ नि त। नक्कली भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको सेतो नम्बर प्लेटको गाडी लिएर गाउँ गाउँमा गएर गाउँ गाउँका युवाहरूसँग रकम सङ्कलन गरेर बोरामा नोटका बिटाहरू राखेर ल्याएर कुनै बोराका बिटा प्रधानमन्त्रीका स्वकीय सचिवलाई, कुनै बोराका बिटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई, कुनै बोराका बिटा प्रहरी महानिरीक्षकलाई अथवा त्यो बेला एसएसपीको भूमिकामा रहेका व्यक्तिलाई र कुनै बोराका पोका आरजु राणालाई, कुनै बोराका पोका गृहमन्त्रीका सल्लाहकारलाई, गृहमन्त्रीलाई र उपप्रधानमन्त्री भइसकेका व्यक्तिलाई, यसरी राज्यको विभिन्न ओहदामा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आएका व्यक्तिहरू भ्रष्टाचारमा नाङ्गे झार भए। यी नाङ्गे झार भएका व्यक्तिहरूलाई कारबाहीको दायरामा तान्न लगनशील भएर लागिरहेको एउटा रवि लामिछानेलाई लगेर प्रहरी हिरासतमा राखिएको छ। कास्की प्रहरी हिरासतमा मात्रै होइन, काठमाडौँमा पनि फेरि पक्राउ गर्ने योजना बनाइएको छ। काठमाडौँ प्रहरीले प्रतिवेदन सरकारी वकिल कहाँ पुर्याइसकेको छ। यो लामिछाने थरलाई नै यस्तो बदनाम थर बनाउन खोजिएको छ कि यी आखिर विश्वकर्मा थरका व्यक्तिहरू रहेछन् जसले पहिले लामिछाने लेखेका छन्, त्यसपछि ब्राकेटमा विश्वकर्मा लेखेर आएका भए पनि उनीहरूलाई विश्वकर्मा मात्रै लेखे पनि त हुन्थ्यो। शीर्षकबाटै लामिछाने भनेर रवि लामिछानेसँग जोडेर समाचारहरू बनाउन थालिएको छ। यसलाई पनि मिडिया ट्रायलकै रूपमा हेर्न सकिन्छ। झ्वाट्ट हेर्दाखेरि लामिछानेबाट अरू 14 अर्ब रुपियाँ स्वाहा भन्दा बित्तिकै त लौ रवि लामिछाने फेरि कतै सहकारीको रकम अपचलनमा परेछ भन्ने कोणबाट मानिसहरूले बुझ्ने कुरो हुन्छ। त्यो बुझ्दा बित्तिकै रवि लामिछानेप्रति नकारात्मक भावना पैदा हुन जान्छ। जसरी हुन्छ रवि लामिछानेप्रति नकारात्मक भावना जनताका बीचमा जगाउने, ताकि रवि लामिछानेलाई घृणा गर्न थालुन्, रवि लामिछानेको लोकप्रियता समाप्त होस्, लोकप्रियता खस्कियोस्, यो प्रयासमा मिडिया ट्रायल भइरहेको देखिन्छ। यो बराह ग्रुपको बारेमा लेखिएको समाचारको तथ्य यो बाहेक अरू केही हो जस्तो लाग्दैन मलाई। अब दर्शकवृन्द, जीबी राईबाट सञ्चालित सहकारीहरूसँग जोडिएको भनेर रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरू सिर्जना गर्न खोजिया त मैले धेरै पटक चर्चा गरिसकेको छु। सहकारी ठगी गरेको हो रवि लामिछानेले भनेर मुद्दा चलाउन खोजियो। सहकारी ठगीलाई मात्रै निशाना बनाइएको भए पनि रवि लामिछानेको अनुसन्धान भनेको 35 दिनमा सबै कुरा सकिन्थ्यो, मुद्दा चलिसक्थ्यो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको कतैबाट पुष्टि हुने थिएन, उनले मुद्दाबाट उन्मुक्ति पाउँथे। नक्कली मुद्दा बन्न सक्ने आधार थिएन। कारण के त भनेपछि सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले रकम बुझेको अथवा गोर्खा मिडिया प्रणालीमा सूर्यदर्शन सहकारीबाट गएको रकम जो भनिएको छ त्यो रकम रवि लामिछानेले आफूले दस्तखत गरेर बुझेको होइन। रवि लामिछानेको नाममा गरिएको दस्तखत समेत नक्कली देखा परेको छ भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेँ। यो नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट पनि पुष्टि भइसकेको हुनाले झनै क्लियर भइसकेको छ कि रवि लामिछाने सहकारी अपचलनमा छैनन्। सूर्यदर्शन सहकारीको जस्तै अन्य सहकारीहरूको पनि अवस्था हो, त्योभन्दा कुनै भिन्नता छैन। सुप्रिममा पनि त्यही छ, स्वर्णलक्ष्मीमा पनि त्यही छ, सहारामा पनि त्यही छ र सानो पाइलामा पनि त्यही छ। जुन जुन 5वटा जिल्लाहरूमा रवि लामिछानेको बयान गराइएको छ ती सबै ठाउँहरूमा अवस्था यही हो। रवि लामिछानेले सहकारीको रकम बुझेको अथवा सहकारी सञ्चालन गरेको कतै पनि प्रमाणित छैन। त यो उन्मुक्ति पाइसक्नुपर्ने मुद्दामा झमेला गराइएको छ रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा, सरकारवादी फौजदारी मुद्दा लगाएर जसरी पनि रवि लामिछानेलाई जेलमा कोच्ने षड्यन्त्रमा सरकार लागेको छ। मैले हिजो पनि चर्चा गरेको छु कि माइट is राइटको गतिविधि जो सृजना गर्न खोजिएको छ, यो माइट is राइटको गतिविधिले कसैलाई पनि फाइदा गर्दैन, अझ सरकारलाई त गर्दै गर्दैन। सरकारमा रहने व्यक्तिहरू आज सरकारमा छन्, भोलि सरकारभन्दा बाहिर जानुपर्ने अवस्था हुन्छ। रवि लामिछानेसँग जोडिएको मुद्दाको जाहेरवालाहरूको पक्षमा बहस गर्न काठमाडौँबाट गएका वरिष्ठ अधिवक्ताहरूको एउटा अर्को आवाज के आएको थियो भनेपछि सूर्यदर्शन सहकारीबाट 1 करोड बुझी लिएको रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछाने नभएर को हो त? को रवि लामिछाने त? सुप्रिम सहकारीबाट रकम बुझी लिएको रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछाने नभएर को रवि लामिछाने हो त श्रीमान भनेर उल्टै इजलासमा बसिरहेका न्यायाधीशलाई प्रतिप्रश्न गरिरहेका थिए कानुन व्यवसायीहरूले। यो अकर्मण्यता कानुन व्यवसायीहरूबाट प्रदर्शित हुँदै गर्दा रवि लामिछाने चकित परेर सुन्नु बाहेक आफू विरुद्ध जतिसुकै बकवास बोले पनि त्यहाँ प्रतिक्रिया जनाउनुको कुनै अर्थ छैन। प्रतिक्रिया जनाए पनि त्यो प्रतिक्रिया जनाउने क्रममा सुनवाई कसैबाट हुँदैन। त्यसकारण पनि अभियुक्त बनाइएका रवि लामिछाने मौनम सम्मति लक्षणमको अवस्थामा बसेर सुन्नु र उनीहरूले बोलेका कुराहरूलाई ग्रहण गर्नु बाहेक अरू केही पनि छैन। अन्तिममा इजलासका न्यायाधीश नीतिश राईले एक्लै पनि कुरा गर्नुभयो भन्ने कुरो बाहिर आइरहेको छ। रवि लामिछानेसँग तपाईँले भन्न खोजेको कुरा केही थियो भन्ने कुरा छैन श्रीमान, केही पनि छैन मेरो। रवि लामिछानेको तर्फबाट त्यो किसिमबाट प्रतिक्रिया जनाइयो। दर्शकवृन्द, सबभन्दा मुख्य कुरा के हो भने सहकारीमा व्यापक रूपमा लुटेराहरूले लुटेका छन्, जनता लुटिएका छन्, सर्वसाधारण लुटिएका छन्। मैले भनिहालेँ अघि कि समाचार वाचन गर्दै गर्दा पनि 1000 रुपियाँदेखि करोडौँ रुपियाँसम्म निक्षेपकर्ताहरूले रकम जम्मा गरेका छन्। करोडौँ रुपियाँ निक्षेप गर्नेहरूले कहाँबाट गरे त्यो सम्पत्ति शुद्धिकरणमा आकर्षित होला। त्यो रकम जम्मा गर्नेहरूको पनि सम्पत्ति छानबिन त हुनैपर्छ पक्कै पनि, तर 1000देखि सानो सानो रकम जम्मा गर्ने जो निक्षेपकर्ताहरू हुन् उनीहरूले कसरी जम्मा गरेका होलान्? उनीहरूले त्यो जम्मा गर्ने क्रममा सहकारीबाट के प्राप्त गर्ने भनेर सोच बनाएका थिए होलान्? त्यो राज्य सञ्चालक राजनीतिक दलहरूले, ती दलका नेताहरूले विशेष गम्भीर बनेर सोच्नुपर्छ। अहिले नेपाली काङ्ग्रेस आफूलाई देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक शक्ति, देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति भनेर दाबी गर्ने गर्छ। उसले अपनाउँदै आएको प्रजातन्त्रले यी लुटिएका जनताहरूलाई न्याय दिलाउने भन्छ कि भन्दैन? झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो नेकपा एमालेको नेतृत्व। त्यो नेकपा एमालेको नेतृत्वले सहकारीबाट लुटिएका जनतालाई, लघुवित्तबाट लुटिएका जनतालाई, नक्कली भुटानी शरणार्थीका नाममा लुटिएका जनतालाई न्याय दिलाउन आवश्यकता महसुस गर्छ कि गर्दैन? यो निकै गम्भीर विषय हो। तर जो अध्यादेश ल्याइयो त्यो अध्यादेश 81 भनेर ल्याइएको छ। त्यो अध्यादेशले यी लुटिएका जनतालाई न्याय दिलाउने कतै केही छनक त दिएको छैन, सङ्केतै गरेन, कतै लेख्ने हिम्मतै गरेन। अध्यादेश भनेको त सुशासन दिनको लागि ल्याउनु पर्यो नि। जनतामा सुशासनको आवश्यकता छ, जनतामा न्यायको आवश्यकता छ। लुटिएका जनतालाई लुटिएको सम्पत्ति फिर्ता चाहिएको छ, सहकारीमा निक्षेप गरिएको रकम फिर्ता चाहिएको छ। सरकारले दिएको हो लाइसेन्स र विश्वास गरे जनताले ती सहकारी सञ्चालकहरूलाई, त्यसै जनताले विश्वास गरेर जम्मा गरेका त होइनन्। राज्यले लाइसेन्स दिएको कारणले गर्दा जनताले विश्वास गरेका हुन्। त्यसकारण निक्षेपकर्ताहरूको रकम फिर्ता गर्ने जिम्मेवारी, दायित्व सरकारकै हुन जान्छ। जसरी हुन्छ सहकारी सञ्चालकहरूको जायजेथा कब्जा गरेर, जायजेथा बिक्री गरेर उनीहरूको जायजेथाबाटै फिर्ता गर्न सकिन्छ भने त्यो स्वाभाविक रूपमा सञ्चालकहरूको जायजेथाबाट हुन सक्ला। यदि सहकारीका सञ्चालकहरूको जायजेथाबाट पनि फिर्ता गर्न सकिँदैन भने राज्यको ढुकुटीबाट पनि सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न सरकार तत्पर हुनुपर्छ। यो सरकारको जिम्मेवारी हो। सरकार सञ्चालन गर्नेहरूले यो जिम्मेवारी बोध लिनै पर्छ। यो जनताप्रतिको जवाबदेहिताको सबभन्दा महत्त्वपूर्ण कडी हुन्छ। यो राज्य सञ्चालकहरूले बुझ्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।